जनआन्दोलनपछि आफ्नो सुरक्षा चुनौती बढेपछि देश छाडेर भागेकी बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफू देश छाड्नु परेको कारणबारे मुख खोलेकी छिन्। बंगलादेशबाट निर्वासित भई भारतमा शरण लिइरहेकी हसिनाले देश छाडेको झण्डै एक सातापछि अमेरिकाले आफूलाई सत्ताबाट हटाएको आरोप लगाएकी छिन्। सेन्ट मार्टिन टापु नछाडेकाले सत्ताबाट हटाउने योजना बनाइएको उनले बताएकी छिन्। यस टापुको अधिग्रहणले अमेरिकालाई बंगालको खाडीमा प्रभाव स्थापित गर्न मद्दत पुर्याउने थियो। उनले बंगलादेशका जनतालाई कट्टरपन्थीबाट भ्रममा नपर्न सचेत गराएकी छिन्। शेख हसिनाले आफ्ना नजिकका सहयोगीहरू मार्फत पठाएको सन्देशमा यस्तो बताएको इकोनोमिक टाइम्सले उल्लेख गरेको छ। इकोनोमिक टाइम्सले यस्तो सन्देश हसिनाबाट आफूहरूलाई प्राप्त भएको समेत बताएको छ। विद्यार्थीहरूको चर्को विरोधपछि शेख हसिनाले अगस्त 5 मा पदबाट राजीनामा दिएकी थिइन्। उनी भारतमा सुरक्षित स्थानमा बस्दै आएकी छिन्। सन्देशमा हसिनाले भनेकी छन्, मैले सबको जुलुस नहेर्नुहोस् भनेर राजीनामा दिएको हुँ। उनीहरू विद्यार्थीको शवमाथि सत्तामा आउन चाहन्थे, तर मैले त्यसो हुन दिइनँ। मैले प्रधानमन्त्री पदबाट राजीनामा दिए। अवामी लीगका नेत्री समेत रहेकी हसिनाले भनेकी छिन्, यदि मैले सेन्ट मार्टिन टापुको सार्वभौम सत्ता त्यागेको भए र अमेरिकालाई बंगालको खाडीमा आफ्नो प्रभुत्व स्थापित गर्न दिएको भए म सत्तामा रहन सक्थे। म मेरो देशका जनतालाई आग्रह गर्दछु, कृपया कट्टरपन्थीहरूको भ्रममा नपर्नुहोस्। हसिनाले आफू देशमा बसेको भए धेरै मानिसको ज्यान जाने र धेरै स्रोत साधन पनि नष्ट हुने भएकाले जिद्दी नगरेको बताएकी छिन्। मैले देश छोड्न धेरै कठिन निर्णय लिए। म तिम्रो अर्थात् बंगलादेशको नेता भए, किनभने तिमीले मलाई चुन्यौ, तिमी मेरो शक्ति हौ। उनले अवामी लीगका नेताहरूको हत्याको निन्दा गर्दै आफू छिट्टै स्वदेश फर्कने पनि आश्वासन दिएकी छिन्। उनले आफ्नो सन्देशमा भनेकी छन्, धेरै नेताको हत्या भएको खबर सुन्दा निकै दुःख लागेको छ। श्रमिकलाई दुर्व्यवहार भइरहेको छ, उनीहरूको घरमा तोडफोड र आगजनी पनि भइरहेको छ। सर्वशक्तिमान अल्लाहको कृपाले म चाँडै घर फर्कनेछु। अवामी लीग बारम्बार उठेको छ। म सधैँ बंगलादेशको भविष्यका लागि प्रार्थना गर्नेछु। बंगलादेशको आरक्षण आन्दोलन र विद्यार्थीहरूको विरोधको सन्दर्भमा हसिनाले भनेकी छिन्, म बंगलादेशका युवा विद्यार्थीहरूलाई दोहोर्याउन चाहन्छु, मैले तिमीहरूलाई कहिले रजाकार भनिन। तिमीलाई उत्तेजित गर्नका लागि मेरा शब्दहरू घुमाइएको थियो। पूरा भिडियो हेरिदिनु हुन अनुरोध गर्दछु। षड्यन्त्रकारीहरूले तपाईको निर्दोषताको फाइदा उठाएर देशलाई अस्थिर बनाउन प्रयोग गरेका छन्। बंगलादेशमा आरक्षण विरोधी आन्दोलन सुरु हुनु अघि नै शेख हसिनाले संसदमा अमेरिकाले आफ्नो देशमा सत्ता परिवर्तनको रणनीति बनाइरहेको पनि बताएकी थिइन्। पार्टी नेताहरूको बैठकमा हसिनाले अमेरिकाको नाम नलिई बंगालको खाडीमा सैनिक अड्डा बनाउन दिएमा सरकारलाई भने समस्या नहुने बताएकी थिइन्। हसिनाले बंगालको खाडीलाई रणभूमि बन्न नदिने पनि बताएकी छिन्। इकोनोमिक टाइम्सले जागिर कोटाको विरुद्ध आन्दोलन गरिरहेकाहरू वास्तवमा विदेशी तत्त्वहरूको हातबाट नियन्त्रित रहेको, जसले वास्तवमा बंगलादेशमा शासन परिवर्तनको षड्यन्त्र गरिरहेको पनि उल्लेख गरेको छ। हसिनाका निकट अवामी लीगका नेताहरूले ढाकाको शासन परिवर्तनको लागि अमेरिकालाई दोष दिएका छन्। उनीहरूले गएको मेमा ढाकाको भ्रमण गरेका एक वरिष्ठ अमेरिकी कूटनीतिज्ञले नै यो सबै षड्यन्त्रको नेतृत्व गरेको पनि आरोप लगाएका छन्। नेताहरूले अमेरिकी कूटनीतिज्ञहरूले हसिनालाई चीन विरुद्ध उभिन दबाब दिएको समेत आरोप लगाएका छन्। हसिनाले विद्यार्थी आन्दोलन चल्दै गर्दा चीनको भ्रमण गरेकी थिइन्। त्यहाँ भएका सम्झौताहरू अमेरिकी योजना अनुरूप नभएपछि झनै अमेरिकी अधिकारी रुष्ट भएको समेत अवामी लीगका नेताहरूको दावी छ। अमेरिकी राजदूत पिटर हास बंगलादेश नेसनलिस्ट पार्टीको पक्षमा रहेको समेत आरोप लगाएका छन्। उनको कार्यकाल गत जुलाईमा सकिएको थियो। अमेरिकी सरकारले मानवाधिकार र निर्वाचन प्रक्रियालाई लिएर ढाकाको लगातार आलोचना गर्दै आएको छ। फेरि हसिना भारतमा निर्वासन भए लगतै उनको अमेरिकी भिजा रद्द गरिदिएको छ। हसिनाका छोरा भने परिवारसहित अमेरिकामा नै बस्दै आएका छन्। हसिनाले देश छाडेपछि बंगलादेशमा अन्तरिम सरकार बनेको छ, जसलाई देशमा सुरक्षा बहाल राख्दै निर्वाचन गराउनु पर्ने म्यान्डेट दिएको छ। चुनाव घोषणा हुनासाथ नै हसिना स्वदेश फर्कने उनका छोरा सजीव वाजेद जोयले समेत बताइसकेका छन्। पछिल्लो समय बंगलादेशमा समेत हसिनालाई स्वदेश फर्काउन भन्दै प्रदर्शन सुरु भएको छ।